प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्छन्, आन्दोलन चर्काउँछौं, प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न छुट दिन्छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई जारी। रवि लामिछानेको मुद्दा हेर्न मिल्यो, आजै थुनामुक्त होलान् त? आजकै समाचारमा हेर्नुहोस्। विश्व पौडेल विरुद्धको रिट, दरपीठ विरुद्धको निवेदन न्यायाधीश मल्लको इजालसमा। के विश्व पौडेल गभर्नर बन्लान् त? यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री अस्वस्थ, सांसदसँग प्रश्नोत्तर कार्यसूचीबाट हटाइयो। केपी ओलीले गभर्नरमा डाक्टर पौडेल हुन्न भनेपछि बाँडीको थियो नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग सोमबारको भेट। 2084 अघि फेरि सम्भव होला नेकपा एमाले र माओवादीबीच पार्टी एकता। यसबारेमा महत्त्वपूर्ण जानकारी। सत्ता गठबन्धनमा खटपट, कंग्रेसले खोज्दैछ बहिर्गमन। गभर्नर सिफारिस समिति बनेको 2 महिनापछि बोलाइयो बैठक, आजै नियुक्तिको सम्भावना। जे माग्यो त्यही सूचना दिनुपर्छ भन्ने छैन भन्दै गृहमन्त्री रमेश लेखकको आक्रोश। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीचको छलफलमा अर्थ र गृहमन्त्री पनि सहभागी। मन्त्रीपरिषद बैठक बस्दै गभर्नर नियुक्तिको सम्भावना। पोखरा आसपास र सिन्धुपाल्चोकमा भूकम्पको धक्का महसुस। शिक्षक महासंघले भन्यो, अन्यायको तानाबाना बुनियो, जुनसुकै बेला आन्दोलन हुन सक्छ, तयार रहनु। सीएमसीले भन्यो, पोखरा विमानस्थलको अध्ययन प्रतिवेदनले गम्भीर बनायो। परराष्ट्र मन्त्री आरजु राणा देउवा थाइल्याण्ड हुँदै जापान प्रस्थान। काठमाडौँको गोकर्णेश्वरमा युवकको हत्या, 5 जना पक्राउ। जनताको शान्तिपूर्ण बलमा हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गरेरै छाड्छौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको चेतावनी, गणतन्त्र ढाल्छौँ, प्रधानमन्त्रीलाई हेलिकप्टरमा भाग्न दिन्छौँ। रासोपाकी सांसद सुमनाको प्रश्न, मिटर ब्याज पीडितहरूले कहिले न्याय पाउँछन्? केपी ओलीलाई मैले नै प्रधानमन्त्री बनाएको थिएँ, अब एमालेसँग एकता सम्भव नै छैन भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। भूकम्प प्रभावितको पुनर्स्थापना गर्न सरकारलाई आग्रह गर्छु भन्दै माओवादीका अध्यक्ष प्रचण्डको जिकिर। जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास उचित होइन भन्दै नेकपा एमालेका सांसद सूर्य थापाले भने, सरकार ढल्ने अवस्थामा पुग्यो भन्दै माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। जनताको सुझाव र आलोचनालाई गम्भीर रूपमा ग्रहण गरेका छौँ भन्दै माओवादीका अध्यक्ष प्रचण्डको जिकिर। शिक्षक संघका सम्झौता कार्यान्वयन गर्न नेपाली कंग्रेसको माग। राष्ट्रिय प्रजातन्त्र पार्टी सांसद कार्कीको प्रश्न, कंग्रेस सांसदहरू गभर्नर कि प्रधानमन्त्री खोज्न जानुभयो? सांसद मेटमणिको प्रस्ताव, सबै जग्गा सरकारको स्वामित्वमा ल्याएर व्यक्ति र संस्थाको नाममा भएको लाल पूर्जा खारेज गरौं, सर्वसाधारणको स्वास्थ्य उपचार महँगो भयो भन्दै सांसद कुँवरको भनाई। इलामका विकास योजना बारेमा चिन्ता गर्दै सुहाङले भने, प्रशासनिक दक्षता मात्रै सुशासन होइन। सूर्य थापाको प्रश्न, सांसद विकास कोष विरुद्ध किन बकवास गरेको? सांसदका मरादा पालकलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सांसद लामाको ध्यानाकर्षण। ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भयो भन्दै सांसद कोइरालाको आपत्ति। बटेश्वर गाउँपालिकामा अख्तियारको छापा, योजनाका कागजात नियन्त्रणमा। विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपाल थाइल्याण्डसँग पराजित। हरियो धनियाँमा भेटियो 99% विषादी। सुनको भाउ स्थिर, चाँदीको घट्यो। आज प्रतितोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। रुकुम पश्चिमबाट आएको बस तनहुँमा टिप्परसँग ठोकियो। गाजामा इजरायली हमलामा 60 जनाको मृत्यु। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा समसामयिक राजनीतिक अवस्थाबारेमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीको सचिवालयका एक सदस्य रामशरण बजगाईले भने हिजो नै भेट्ने कार्यक्रम भएको थियो, तर हिजो भेट हुन नसकेपछि आज भेट भएको हो। बजगाईले यो भेट नियमित भएको बताएका छन्। प्रधानमन्त्रीको स्वास्थ्यको कारण देखाउँदै देउवासँगको भेट आजका लागि सारिएको थियो। आज पनि स्वास्थ्य त्यति राम्रो नभए पनि बाहिरको कार्यक्रममा सहभागी नभई प्रधानमन्त्री निवासमै भेटघाटको कार्यक्रम राखिएको हो। प्रधानमन्त्रीको अवस्थाको कारण आज संसदमा जवाब दिने कार्यक्रम पनि स्थगित भएको बताइएको छ। यद्यपि आज प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ भने अन्य केही विषयहरूमा समेत छलफल भएको बताइएको छ। उक्त बैठकमा के के विषयमा छलफल भयो यसबारेमा भने विस्तृत विवरण आइसकेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने बताएका छन्। प्रधानमन्त्रीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने उनको भनाइ छ। अस्ति प्रधानमन्त्रीले संसदमा भन्नुभयो, अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग्न त भन्नु भएन नि हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा लिङ्गदेनले भने, भाग्न सकिन्न भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ। हामीले हेलिकप्टरको सुविधा प्रयोग गर्न छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो। उनले जोड दिँदै भने, लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो, त्यही हिसाबले हाम्रो मेहनत बढाउँछौँ। उनले आन्दोलनमा आफू मात्र नभई सिंगो परिवार नै लिएर आउन आह्वान समेत गरेका छन्। सकेसम्म छरछिमेक र आफन्तलाई पनि लिएर आन्दोलनमा आउन र नसके घरमा ताला लगाएर सपरिवार आउन समेत उनले अनुरोध गरेका छन्। हाम्रो मेहनतलाई बढाउँ, हाम्रो क्रियाकलापलाई अगाडि बढाउँ, हाम्रा छरछिमेकीहरूलाई आफन्तहरूलाई जेठ 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ। अध्यक्ष लिङ्गदेनले भने, आन्दोलनमा एक्लै एक्लै आइन्थ्यो भने योचोटि आफ्नो सिँगै परिवार लिएर आउँ। उनले पटक पटक आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुने बताए। यसअघि चैत 15 गते काठमाडौँको तिनकुनीमा राप्रपा समेत सहभागी राजावादीहरूको प्रदर्शन हिंसात्मक भएको थियो। तर यसपालिको प्रदर्शन शान्तिपूर्ण हुने र निरन्तर चलिरहने लिङ्गदेनले बताएका छन्। जेठ 15 गते त सुरु हुने हो, शान्तिपूर्ण हुन्छ, आयोजकको पूर्ण नियन्त्रणमा हुन्छ, हाम्रो तर्फबाट कुनै पनि हिंसात्मक क्रियाकलाप हुँदैन। उनले भने, अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई कुनै पनि प्रकारको दमन गर्ने र शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउन दिँदैनौँ। आन्दोलनको अनुगमन गर्न मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई पनि आग्रह गर्ने उनले बताएका छन्। आन्दोलनमा कुनै पनि प्रकारको हिंसा हुँदैन भनेर बुझाउन अगुवा कार्यकर्ताहरूलाई उनले निर्देशन दिए। भारतमा ब्रिटिस शासन शान्तिपूर्ण आन्दोलनबाट अन्त्य भएको उदाहरण दिँदै लिङ्गदेनले भने, अलिकति हिंसा भएन, तोडफोड भएन भने कसरी छोड्छन् त यिनीहरूले भन्ने तर्क गर्ने साथीहरू पनि छन्। तर भद्र अवज्ञाबाटै सत्याग्रहबाटै हामीले हाम्रो मान्यताहरू स्थापित गर्छौँ। तपाईँहरूलाई थाहा छ, हाम्रै छिमेकका 190 वर्ष पुरानो ब्रिटिस शासनलाई सत्याग्रहको बाटोबाटै अन्त्य गरिएको थियो। हामीले पनि पुग नपुग 2 दशकको गणतन्त्रलाई सत्याग्रहबाटै अन्त्य गर्छौँ भन्दै उनले बताए। यो आन्दोलन आम देशवासीको हो भन्दै उनले भने, यो देश बचाउने र बनाउने आन्दोलन हो, त्यसकारण सबैले योगदान गरौँ भनेर यो आन्दोलनमा सबैलाई राष्ट्रिय झण्डाको मुनि लपेटेर ल्याउन मेहनत गरौँ भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि आज सुनवाई भएको छ। न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको एकल इजलासमा मुद्दाको सुनवाई भएको हो। यसअघि यो रिटमाथिको सुनवाई पटक पटक हेर्न नमिल्नेमा परेर स्थगित हुँदै आएको थियो। आज भने हेर्न नमिल्नेमा परेन। एक महिना अघि दायर भएको रिटमा बल्ल दोस्रो सुनवाई भएको हो। सम्भवतः आजै आदेश आउनेछ। अदालत स्रोतका अनुसार बन्दी प्रत्यक्षीकरण रिट खारेज हुने सम्भावना प्रबल छ। उच्च अदालतले गरेको आदेशका आधारमा थुनामा राखिएको हुँदा यसलाई अदालतले गैरन्यायिक ठहर गर्ने अवस्था छैन। तर बन्दी प्रत्यक्षीकरण रिटसँगै इजलासले उच्च आदेशलाई पनि न्यायिक परीक्षण गर्ने स्रोतले बताएको छ। बन्दी प्रत्यक्षीकरणमा भएको पहिलो सुनवाईमा न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले उच्च अदालत तुलसीपुर बुटवलले दिएको आदेशको आधार र कारणसहित कैफियत प्रतिवेदन 15 दिनभित्र मगाउने आदेश गरेको थियो। उक्त प्रतिवेदन अदालतलाई प्राप्त भइसकेको छ। त्यसपछि अदालती प्रणाली अनुसार यो मुद्दा संयुक्त इजलासमा गएको हो। तर त्यसयता 6 पटक संयुक्त इजलास तोकी पनि विभिन्न कारणले हेर्न नमिल्नेमा पर्दै आएको थियो। अदालत स्रोतका अनुसार बन्दी प्रत्यक्षीकरण रिटकै साथमा राखेर 73 नम्बर अन्तर्गत उच्चको आदेशको न्यायिक परीक्षण पनि गरिनेछ। यदि अदालतले उच्चको आदेश सही ठहराएको खण्डमा रवि थुनामै रहनेछन्। त्यसलाई बदर गरेर जिल्लाले गरेको आदेशलाई अदालतले सदर गर्न पनि सक्छ। त्यसो भए रवि धरोटीमा छुट्नेछन्। रविका कानुन व्यवसायीहरू भने सर्वोच्च अदालतले अथवा सर्वोच्चले जिल्लाको फैसला सदर गर्ने भन्दै उत्साहित देखिएका छन्। यस विषयमा अदालत स्रोतले हामीसँग कुरा गर्दै भन्यो, न्यायिक हिसाबले हेर्दा उच्च भन्दा जिल्लाकै फैसला सदर हुने सम्भावना बढी देखेको छु। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि प्रतिनिधि सभामा आजका लागि पूर्वनिर्धारित सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यसूचीबाट हटाइएको छ। प्रधानमन्त्री ओली अस्वस्थ भएकाले प्रश्नोत्तरको कार्यसूची हटाएको सभामुखको सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेबाट सुरु भएको थियो। सभामुख देवराज घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले प्रधानमन्त्री ओली स्वास्थ्यका कारणले अनुपस्थित हुने हुँदा प्रश्नोत्तरलाई कार्यसूचीबाट हटाएको बताए। प्रधानमन्त्री ओली अस्वस्थ रहेको कारण देखाउँदै सोमबारको मन्त्रीपरिषद बैठक पनि रोकिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्व पौडेललाई सिफारिस नगर्न कंग्रेस नेतृत्वलाई भनेपछि सोमबार साँझका लागि तय भएका दुई बैठक स्थगित भएको खुलासा भएको छ। प्रधानमन्त्री ओलीले गभर्नरमा डाक्टर पौडेललाई सिफारिस नगर्न भनेपछि कंग्रेस सभापति शेरबहादुर देउवाबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हुने तय भएको भेट र पूर्वनिर्धारित मन्त्रीपरिषद बैठक स्थगित भएको कंग्रेस निकट स्रोतले जानकारी दियो। प्रधानमन्त्रीको सचिवालयले बिहान करिब 11 बजेतिर साँझ 6 बजेका लागि मन्त्रीपरिषद बैठक बोलाएको जानकारी दियो। सचिवालयले अपराह्न 4 बजेतिर मन्त्री परिषद बैठक अघि कंग्रेस सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्री ओलीले भेट गर्ने सूचना दियो। एकाएक 5:30 बजेतिर मन्त्री परिषद बैठक र देउवासँगको भेट रद्द भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दियो। प्रधानमन्त्री ओलीले आफ्नो संयन्त्र मार्फत देउवालाई गभर्नरमा डाक्टर विश्व पौडेल बाहेकको नाम पठाउन देउवालाई सन्देश पठाए। ओलीले एमालेको तर्फबाट कायम मुकायम गभर्नर निलम ढुङ्गाना सिफारिस हुने तथा कंग्रेसका तर्फबाट डाक्टर गुणाकर भट्ट वा अर्को कुनै पनि नाम दिन सन्देश पठाएपछि कुरो बिग्रिएको कंग्रेसका एक पदाधिकारीले जानकारी दिए। पहिला डाक्टर भट्ट भन्दा त्यो हुँदैन, अर्को नाम चाहियो भन्ने, अहिले फेरि अर्को दिँदा त्यो हुँदैन, भट्ट नै भन्ने, यो हामीलाई भुलभुलैयामा पार्न खोजेको हो, त्यसैले हुँदैन भनेर सभापतिज्यू प्रधानमन्त्रीले बोलाएको बैठकमा आउँदिन भन्नुभयो। ती पदाधिकारीले हामीसँग भने उहाँले आउँदिन भनेपछि प्रधानमन्त्रीज्यूले गभर्नर सिफारिस समिति र मन्त्री परिषद बैठक स्थगित गर्न आदेश दिनुभयो। प्रधानमन्त्रीको सचिवालयले त प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बिग्रिएकाले बैठक स्थगित भएको सूचना प्रवाहित गरिरहेको छ त भन्ने हाम्रो प्रश्नमा ती पदाधिकारीले भने कुरा नमिलेपछि बिरामी भएको हो, स्वास्थ्य अवस्था बिग्रिएकाले भएको बिरामी होइन। प्रधानमन्त्रीले एकाएक सभापतिसँगको भेट र मन्त्री परिषद बैठक स्थगित गरेपछि सोमबार साँझ उपसभापति पूर्णबहादुर खड्काको निवासमा महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा सहितका नेताहरू भेला भएका थिए। भेलामा गृहमन्त्री लेखकले प्रधानमन्त्रीले कंग्रेसलाई सधैँ अप्ठ्यारो पार्ने काम मात्र गरेकाले अब गम्भीर भएर सोच्नुपर्ने लगायत ब्रिफिङ गरेका थिए। समिति सभापति खतिवडाले संसदीय समितिमा संवेदनशील विधेयकमा पनि एमाले अर्को मात्रै थाप्ने काम गरेको ब्रिफिङ गरेका थिए। उपसभापति खड्का निवासमा भेट भएको स्वीकारे पनि नेताहरूले के के विषयमा छलफल भएको भन्ने चाहिँ खुलाउन चाहेनन्। गभर्नरका विषयमा अब प्रधानमन्त्री ओलीसँग छलफल नै नगर्ने निष्कर्षमा सभापति देउवा र अन्य नेताहरू पुगेको कंग्रेस नेताहरू बताउँछन्। यद्यपि यसबारेमा थप अपडेट आउन भने बाँकी नै छ। केपी ओलीले गभर्नरमा डाक्टर पौडेल हुन्न भनेपछि शेरबहादुर देउवासँगको सोमबार भेट भाँडिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, 2084 अघि के सम्भव होला त एमाले र माओवादी पार्टीबीच एकता? प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 निर्वाचन अघि पार्टी एकताको सम्भावनालाई अस्वीकार गरेका छन्। 2075 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको अवसर पारेर दुई पार्टीबीच एकता भएको थियो। विश्व कम्युनिस्ट संगठनमा कतै नभएको दुईवटा अध्यक्ष बनाउने नयाँ प्रयोग ओली र प्रचण्डले नेपालमा गरेका थिए। तर दुई नेताबीच सत्ता, स्वार्थ र शक्ति सङ्घर्षका कारण 2 वर्ष 9 महिना 20 दिनमा नेकपा दुर्घटनामा पर्यो। 2077 फागुन 23 गते सर्वोच्च अदालतले नेकपा विघटन गरेपछि एमाले र माओवादी साबिक पार्टीमा फर्किएका थिए। त्यसयता फेरि पार्टी एकताका लागि औपचारिक तथा अनौपचारिक ढंगले प्रयास भए पनि सफल भएको छैन। ओली र प्रचण्डका आफ्नै दम्बले 2084 अघि पार्टी एकताको सम्भावना नरहेको उनीहरूको अभिव्यक्तिबाट प्रष्ट झल्किन्छ। मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियानको उद्घाटनका लागि जेठ 1 गते डडेलधुरा पुगेका प्रचण्डले भोलिपल्ट प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा एमालेसँग तत्काल पार्टी एकताको सम्भावनालाई अस्वीकार गरे। वामपन्थी एकता होस् भनेर आफूले एमालेसँग पार्टी एकता गरेको, तर ओलीले नराम्रोसँग धोका दिएकाले अब त्यो सम्भावना नरहेको प्रश्न पारेका थिए। हामीले पहिले पनि वामपन्थी एकता होस् भनेर चाहना राखेकै हो, प्रस्ताव गरेकै हो, भएको पनि हो, तर त्यो तोडियो, फेरि पनि एकपटक हुन्छ त भनेर बल गरेको उनले भनेका थिए। तर नराम्रोसँग धोका खाइयो, पार्टीलाई मात्र होइन जनतालाई पनि धोका दिइयो। त्यसकारण इनफ is enough, अहिले तत्काल त्यो सम्भावना छैन। 2084 को चुनावसम्म त्यस्तो सम्भावना छैन। जेठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन मदन नगर बल्खुमा आयोजित कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालप्रति लक्षित गर्दै ओलीले पनि केही स्वार्थ बोकेकाहरूबाट पार्टी बचाउन नसकिएको जिकिर समेत गरेका थिए। अहिले तिनी नेताहरूबीच द्वन्द्व चलिरहेको छ। माओवादीका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच द्वन्द्व चलिरहेका कारण अहिले उनीहरूबीच एकताको सम्भावना छैन। 2084 अघि एमाले र माओवादीबीच पार्टी एकता सम्भव नरहेको बताइएको छ। यद्यपि राजनीति न हो, बहुमत पुग्न नसक्ने देखिएपछि उनीहरूले पार्टी एकता पनि गर्न सक्छन्। राजनीतिमा कति बेला के हुन सक्छ यसको आकलन भने गर्न गाह्रो छ। राजनीतिज्ञहरूले कति बेला के गर्छन् यसबारेमा कसैलाई जानकारी हुँदैन। यद्यपि अहिले भने एमाले र माओवादीबीच पार्टी एकता सम्भव छैन भन्दै दुवै दलका नेताहरूले बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गभर्नर सिफारिस समितिको बैठक बोलाएका छन्। 10 चैतमा सिफारिस समिति गठन गरे पनि एकपटक पनि बैठक बस्न सकेको थिएन। समिति गठनको करिब 2 महिनापछि आज समितिको बैठक बोलाएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। आज मन्त्री परिषद बैठक पनि बोलाएकाले सम्भवतः आजै नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नियुक्त हुने सम्भावना छ। अर्थमन्त्रीको अध्यक्षतामा हुने सिफारिस समिति दुई पटक पुनर्गठन भइसकेको छ। सुरुमा राष्ट्रिय जनआयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराई समितिको सदस्य थिए। भट्टराईले राजीनामा दिएपछि महाप्रसाद अधिकारीलाई सदस्य बनाइएको थियो। त्यसमा पुनः डाक्टर पौडेल पनि सिफारिस समितिबाट राजीनामा दिएपछि सो ठाउँमा पुष्पराज पाण्डेलाई सदस्यमा नियुक्त गरिएको छ। प्राध्यापक डाक्टर पौडेल सहितलाई गभर्नरमा सिफारिस गरिने र उनलाई नै गभर्नर नियुक्त हुने सम्भावना रहेको एक उच्च राजनीतिक स्रोतले बताएको छ। यसअघि आज बिहानै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच पनि छलफल भइसकेको छ। बैठकमा उप प्रधानमन्त्री पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी थिए। गृहमन्त्री रमेश लेखकले जे सूचना माग्यो त्यही सूचना दिनुपर्छ भन्ने नभएको बताएका छन्। सूचनाको हक पारदर्शिताका लागि आवश्यक रहेको बताउँदै उनले जे माग्यो त्यही सूचना भने दिन बाध्य नहुने बताएका हुन्। सूचनाको हक दिने हाम्रो कर्तव्य हो, सूचना प्राप्त गर्ने नागरिकको कर्तव्य हो। सूचनाको हक भन्ने बित्तिकै जे सूचनामा माग्यो त्यही दिनुपर्छ भन्ने छैन। उनले भने कतिपय सूचनाहरू गोपनीयतासँग जोडिएका हुन्छन्, ती सूचना दिन जरुरी हुँदैन। शान्ति सुरक्षा र मुलुकको प्रतिरक्षासँग जोडिएका सूचना हुन्छन्। मन्त्री लेखकले वैदेशिक सम्बन्ध र कूटनीतिक सम्बन्धहरूसँग जोडिएका लगायतका विषयहरू पनि पारदर्शिताका नाममा सुशासनका नाममा दिने हो भने मुलुकलाई स्थितिमा बसाउन नसक्ने बताए। उनले थपे सूचना नलुकाइकन दिन पनि आग्रह गर्दछु। गोपनीयतासँग जोडिएका सूचनाहरू दिन जरुरी हुँदैन। सूचना लुकाउनु पर्ने भए गोपनीयताको यस कारण पनि दिन सकिन भन्ने कुरा स्पष्ट लेखेर दिनु। आज राष्ट्रिय सूचना आयोगले काठमाडौँमा आयोजना गरेको मन्त्रालय स्तरीय सूचना अधिकारीसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै गृहमन्त्री रमेश लेखकले संविधानको व्यवस्थालाई सन्तुलित, विस्तारित र समग्रतामा बुझ्न जरुरी रहेको पनि बताएका छन्। सत्ता गठबन्धनमा प्रष्ट रूपमा खटपट देखिन थालेको छ। गठबन्धनभित्रको बेमेलकै कारण नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समेत ढिलाइ हुँदै आएको छ। गठबन्धन सहज रूपमा अघि नबढेको नेपाली कंग्रेसका नेता तथा प्रवक्ता प्रकाश शरण महत स्वीकार गर्छन्। नेपाली कंग्रेस कास्की निर्वाचन क्षेत्र नम्बर 3 को दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले अहिलेको गठबन्धनमा आफूहरूका धेरै असन्तुष्टि रहेको बताएका छन्। उनले भने गठबन्धनमा अर्काको पोइन्ट अफ भ्यूलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। अहिले गभर्नरको कुरा छ, हामीले एउटा प्रोफेसनल मान्छे आओस् भनेका छौँ, अन्यल छ, यसले राम्रो सन्देश गएको छैन। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि नेकपा एमालेसँग असन्तुष्टि जनाइरहेका छन्। पार्टीभित्र कुसमुकुस छ, एमाले छाडकी भन्ने नेताहरूलाई लागिरहेको छ भन्दै गगन थापाले बारम्बार बताउने गरेका छन्। यतार्कोतर्फ नेपाली कंग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले पनि नेकपा एमालेसँग असन्तुष्ट देखिएका छन्। नेकपा एमालेको उनले बेला बेलामा चर्को विरोध गर्ने गरेका छन्। त्यसैगरी यतार्कोतर्फ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पनि धेरै खुसी भने देखिएका छैनन्। त्यसकारण अहिले सत्ता गठबन्धनमा केही खटपट देखिएको छ। कंग्रेसले बहिर्गमन खोजेको खबरहरू पनि बाहिर आइरहेका छन्। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। कास्कीको पोखरा आसपास भूकम्पको धक्का महसुस गरिएको छ। आज दिउँसो 1:59 भूकम्पको धक्का महसुस भएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूगर्भविद लोकविजय अधिकारीका अनुसार पोखरा आसपास कम्पन महसुस भएको हो। भूकम्पको केन्द्र कास्कीको सिनुवा आसपास रहेको र भूकम्प 4.7 म्याग्निच्युडको रहेको अनुसन्धान केन्द्रले जानकारी दिएको छ। शिक्षा विधेयकका सन्दर्भमा संसदीय उपसमितिले तयार पारेको प्रतिवेदनमा आपत्ति जनाउँदै शिक्षक महासंघले आन्दोलनको मर्म र विगतका सहमति सम्बोधन हुने गरी विषय समेट्न ध्यानाकर्षण गराएको छ। महासंघले आज एक विज्ञप्ति निकाल्दै अब संसदीय समितिको छलफलबाट शिक्षक कर्मचारी विरोधी प्रबन्ध नहटाइए जुनसुकै बेला आन्दोलन हुन सक्ने भन्दै तयार रहन विद्यालयका शिक्षक कर्मचारीहरूलाई अपिल पनि गरिएको छ। अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुला बहादुर थापाले जारी गरेको संयुक्त विज्ञप्तिमा नाममात्रका झिना मसिना विषयहरू सम्बोधन गरी झैँ गरी प्रतिवेदनमा शिक्षक कर्मचारीमाथि अन्यायको तानाबाना बुनिएको टिप्पणी गरिएको छ। त्यसकारण शिक्षक महासंघले अन्यायको तानाबाना बुनियो, जुनसुकै बेला आन्दोलन हुन सक्छ, तयार रहनु भन्दै बताएको छ। विश्व पौडेललाई गभर्नर नबनाउनु भन्दै दिएको रिट दरपीट दर्ता नभएको विरुद्धको निवेदन सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लको इजालसमा परेको छ। अधिवक्ता प्रतिभा उप्रेती र विशाल थापाले दिएको दरपीट विरुद्धको निवेदनको पेशी आजका लागि न्यायाधीश मल्लको इजालसमा पेशी तोकिएको हो। उनीहरूले दरपीटको निर्णय खारेज गर्दै निवेदन दर्ता हुनुपर्ने माग गरेका छन्। सरकारले अर्थशास्त्री पौडेललाई राष्ट्र बैंकको गभर्नर बनाउन लागेको तर त्यसका लागि उनी अयोग्य रहेको दावी गर्दै सर्वोच्चमा दिएको निवेदन दरपीट भएपछि उनीहरू त्यस विरुद्ध निवेदन लिएर पुगेका थिए। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेको चिनिया company China CMC engineering company limited सीएमसीले सार्वजनिक लेखा समितिको प्रतिवेदन उद्धृत गरेर प्रकाशन भएका सामग्रीप्रति आश्चर्य र चिन्ता प्रकट गरेको छ। सीएमसीले आज गोरखापत्रमा विज्ञप्ति प्रकाशन गर्दै समितिको प्रतिवेदनमा थुप्रै त्रुटि रहेको भन्दै गहिरो अनुसन्धान र वस्तुगत विश्लेषणको अभाव रहेको उल्लेख गरेको छ। सीएमसीको विज्ञप्तिमा भनिएको छ, लेखा समितिको प्रतिवेदनमा हाम्रो कम्पनी सम्बन्धी विषयवस्तुहरू पूर्ण रूपमा तथ्यसँग मेल खाँदैन। उक्त प्रतिवेदनलाई उद्धृत गरी प्रकाशित गरिएको परियोजनाको सम्पूर्ण कार्यान्वयन प्रक्रियाको गहिरो अनुसन्धान र वस्तुगत विश्लेषणको अभाव देखाउँछ, जुन हामीलाई अत्यन्तै आश्चर्यजनक र गम्भीर रूपमा चिन्ता लागेको छ। कम्पनीले व्यावसायिक र जिम्मेवार अन्तर्राष्ट्रिय इन्जिनियरिङ ठेकेदारका रूपमा विमानस्थल परियोजनाहरूको बोलपत्र सम्झौता र कार्यान्वयन चरणमा नेपाल सरकारको सम्पूर्ण कानुनी र नियामक आवश्यकता कडाइपूर्वक पालना गरेको भन्दै सबै दस्तावेज सुरक्षित रहेको समेत जनाएको छ। पोखरा विमानस्थल नेपालको सबैभन्दा आधुनिक विमानस्थल भएको उल्लेख गर्दै 28 महिना लगातार सञ्चालन हुँदा शून्य घटना रहेको समेत जनाएको छ। कम्पनीले कर सम्बन्धी मामिलामा नेपाल र चीन सरकारबीच हस्ताक्षर गरिएको कार्यान्वयन गरिएको प्रावधानलाई कडाइका साथ पालना गरिएको भन्दै सरकारदेखि सहकारी परियोजनामा कर छुट गर्नु अन्तर्राष्ट्रिय प्रचलित मानक भएको विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। कर सम्बन्धी मामिलामा हाम्रो कम्पनीले नेपाल र चीन सरकारबीच हस्ताक्षर गरिएको कार्यान्वयन सम्झौतामा उल्लेख गरिएको कर छुटका प्रावधानहरूलाई कडाइका साथ पालना गरेको छ। साथै सरकारदेखि सरकार सहकारी परियोजनाहरूमा कर छुट प्रदान गर्न अन्तर्राष्ट्रिय रूपमा प्रचलित मानक हो, कम्पनीको विज्ञप्तिमा भनिएको छ। कम्पनीले निर्माण सामग्रीको खरिदलाई प्राथमिकता दिएको, स्थानीय इन्जिनियर र श्रमिकहरूलाई रोजगारी दिएको, स्थानीय सरकारलाई आपतकालीन सडक मर्मत, सिँचाइ नहरको पुनर्निर्माण, शैक्षिक अनुदान, निशुल्क स्वास्थ्य शिविर र खेलकुद कार्यक्रममा प्रायोजन जस्ता क्षेत्रमा सहयोग गरेको समेत जनाएको छ। कम्पनीले प्रतिवेदनको अनधिकृत प्रकाशनको अनुसन्धान गर्न र गलत सामग्रीलाई स्पष्ट पार्न सरकारी निकायलाई अनुरोध गर्दै गम्भीरतापूर्वक घोषणा गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। एमसीले सम्बन्धित नेपाली सरकारी निकायहरूलाई उक्त प्रतिवेदनको अनधिकृत प्रकाशनको अनुसन्धान गर्न, त्यसमा रहेको गलत सामग्रीहरूलाई स्पष्ट पार्न र घटनाको सत्य तथ्य उजागर गर्न अनुरोध समेत गरेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 नयाँपाटीमा एक युवाको हत्या भएको छ। हत्या आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रामेछापको सुनापति गाउँपालिका 3 का 29 वर्षीय प्रवीण तामाङ, सर्लाहीको बागमती गाउँपालिका 3 का 23 वर्षीय समीर वाइबा तामाङ, सोही ठाउँका 26 वर्षीय अभिषेक वाइबा तामाङ, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 का 29 वर्षीय दिपेन्द्र भुजेल र काभ्रेको चौरी देउराली गाउँपालिका 7 का 28 वर्षीय अनुराग तामाङ रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त बौद्धको टोलीले पक्राउ गरेको हो। यो समूहले 30 वैशाखको राति 9 बजेतिर 37 वर्षीय बलिन्द्र प्रकाश राईको हत्या गरेको आरोप छ। नयाँ पार्टी स्थित एक किराना पसलमा बसिरहेका बेलामा उनीमाथि समूहले आक्रमण गरेको थियो। आक्रमणबाट गम्भीर घाइते उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिल राज बोहराले बताए। प्रहरीले पक्राउ परेकाहरूलाई कर्तव्य ज्यानको कसुरमा अनुसन्धान अगाडि बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जनताको शान्तिपूर्ण प्रदर्शनको बलमा हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गरेरै छाड्ने बताएका छन्। त्यसका लागि राप्रपा सहितका दलहरू एक ढिक्का भएर लाखौं जनतालाई सडकमा उतार्ने अभियानमा उभिएको उनले बताए। आज काठमाडौँमा आयोजित कार्यक्रममा थापाले काठमाडौँ उपत्यकाका प्रत्येक घरमा पुगेर सडकमा उत्रिन आह्वान गर्ने गरी जानकारी दिए। आफूहरू सडकमा उत्रिँदा सरकारले उत्तेजित बनाएर दमनको नीति लिन सक्ने आशंका गर्दै थापाले भने, हाम्रो रणनीति के हो भने यति धेरै जनता सडकमा उतार्नु पर्यो, सरकारले दमन गर्ने सोच्न पनि नसकोस्। हामीले काठमाडौँको सडकमा लाखौं जनता उतार्न सक्यौं भने काठमाडौँ ठप्प हुन्छ र कुनै दमनले काम लाग्दैन। उनले आन्दोलन शान्तिपूर्ण हुने बताउँदै अगाडि भने, एक प्रकारले भन्ने हो भने यो भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हुन्छ। हामी भिडन्तमा जाँदैनौँ। पक्कै पनि सरकारले भिडन्तमा उतार्न उत्तेजित बनाउन सक्छ, तर हामी संयमित भएर शान्तिपूर्ण रूपमा आन्दोलनलाई अगाडि बढाउँछौँ। त्यसकारण भिडन्तबाट होइन, जनताको धेरैभन्दा धेरै उपस्थितिबाटै हामीले यो धराशयी हुन लागेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई ढाल्नु पर्नेछ। उनले अहिलेको व्यवस्था उल्टाउन जनतालाई सडकमा उत्रिन आह्वान गर्दै घर दैलो अभियान चलाउने जानकारी दिए। यो अभियानलाई राजावादीहरूले काठमाडौँ उपत्यका जनजागरण यात्राको नाम दिएका छन्। यो अभियानको 8 गते बिहान शङ्खरापुर नगरपालिकाको साँखुमा भेला भएर सुरु गर्ने र काठमाडौँ उपत्यकाका 15वटा पालिकामा पुग्ने योजना बनाइएको छ। अन्तिम दिन जेठ 11 गते भक्तपुरको कमल विनायकमा पुगेर विसर्जन हुने बताइएको छ। त्यस क्रममा काठमाडौँ महानगरका सबै वडामा पुग्ने थापाले बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा थाइल्याण्ड हुँदै जापान प्रस्थान गरेकी छन्। मन्त्री राणा सोमबार राति जापान प्रस्थान गरेकी हुन्। उनी नियमित उपचारका लागि जापान गएको उनको सचिवालयले बताएको छ। जापान बसाइका क्रममा उनी टोकियोमा आयोजना हुने ज्येष्ठ नागरिक सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पनि सहभागी हुने बताइएको छ। उनले उक्त सम्मेलनमा सम्बोधन समेत गर्ने कार्यक्रम छ। सचिवालयले उपचारका लागि जापान गएको बताए पनि मन्त्री राणाले त्यहाँ रहँदा द्विपक्षीय भेटवार्ता समेत गर्ने कार्यक्रम रहेको स्रोतको भनाइ रहेको छ। सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितहरूले कहिले न्याय पाउँछन् भनेर प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले गौरी बहादुर कार्कीले दिएका सुझाव र श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाएको कार्यविधि स्वीकृत गरेर कार्यान्वयन गर्ने हो भने 80% समस्या समाधान हुने बताएकी छन्। मिटर ब्याज पीडितहरूले कतिन्जेल आन्दोलन गरिरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नियत के हो? हिजो भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो, अहिले कामचलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भयो। पीडितले भेट्न जाँदा सिंहदरबार प्रवेशमा निषेध छ। मिटर ब्याज पीडितहरूको समस्या यसरी समाधान हुँदैन भन्दै उनले भनिन्। उनले आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगर्न पनि आग्रह गरेकी छन्। किन पीडितहरूको आन्दोलनदेखि डराउने त तिनको पक्षमा काम गर्न नसक्ने, उनले प्रश्न गर्दै भनिन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको सुझाव र आलोचना गम्भीर रूपमा ग्रहण गर्दै पार्टीलाई आत्मसमीक्षा गरेर अगाडि बढाइरहेको बताएका छन्। मध्य पहाडी लोकमार्ग जनसंवाद अभियानका क्रममा जाजरकोटमा दाहालले कम्युनिस्ट एकताको सन्दर्भ उठेको भन्दै अध्यक्ष प्रचण्डले आफू नै कम्युनिस्ट एकताको प्रस्तावक भएको बताएका छन्। उनले भने, मैले नै पार्टी एकता गरेर केपी ओलीलाई प्रधानमन्त्री बनाएको हुँ, तर त्यो एकता किन टुङ्गियो अथवा किन टुट्यो त्यसको डायग्नोसिस नगरी उपचार सम्भव छैन। हामीले इमान्दारीपूर्वक मूल्याङ्कन गर्नुपर्छ। संघीयताको मर्मअनुसार अधिकार प्रत्यायोजन हुन नसकेको जनगुनासोप्रति उनले सरकारको ध्यानाकर्षण गराए। संविधान कार्यान्वयनका लागि कर्मचारी विधेयक, विद्यालय शिक्षा विधेयकमा पनि प्रचण्डको जोड छ। यो अभियान पार्टीका कमजोरी सच्याउँदै जनता र वर्गसँग पुनः सम्बन्ध जोड्ने प्रयास रहेको उनको भनाइ छ। कार्यक्रममा वक्ता र स्थानीयले जाजरकोटमा भेरी करिडोर, मध्यपहाडी लोकमार्ग, लुम्बिनी रारा लोकमार्ग जस्ता विकास आयोजना अघि बढेको तर नलगाड जलविद्युत आयोजना अघि नबढेको भन्दै प्राथमिकतामा राख्नुपर्ने माग समेत गरेका थिए। जवाफमा प्रचण्डले भने, तपाईहरूले उठाएका प्रश्नहरू ग्रहणयोग्य छन्, सुझावहरू महत्त्वपूर्ण छन्। हामी उपदेश दिने शैलीमा होइन, जनताको सुझाव सुन्ने तरिकाबाट अभियानमा होमिएका हौँ। आफू प्रधानमन्त्री रहेका बेलामा भूकम्पको समयमा जाजरकोटमा तत्काल राहत तथा उद्धारका काम सुरु गरेको सम्झिँदै उनले त्यो अनुसार काम हुन नसक्नु दुखद भएको टिप्पणी पनि गरेका छन्। त्यसैगरी प्रचण्डले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरूको पुनर्स्थापना गर्न सरकारलाई आग्रह समेत गरेका छन्। प्रचण्डले भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको विषयमा गम्भीर रूपमा आवाज उठाउने बताएका हुन्। कार्यक्रममा सहभागी सरकारहरूले करिब 1.5 वर्षदेखि भूकम्प प्रभावितहरूको बिचल्ली रहेको र सरकारले प्रभावितहरूको पुनर्स्थापनामा ध्यान नदिएको भन्दै त्यसतर्फ आवाज उठाउन प्रचण्डलाई आग्रह गरेका थिए। सरकारवालाहरूका प्रश्न सुनेपछि जवाब दिँदै अध्यक्ष प्रचण्डले जनताको सुझावलाई आफूले गम्भीरतापूर्वक लिएको पनि बताएका छन्। भूकम्प प्रभावितको सवालमा म गम्भीर छु। त्यो बेलामा म प्रधानमन्त्री हुँदा आफै घटनास्थलमा खटिएर तत्काल राहत तथा उद्धारका काममा लागेको तपाईहरूलाई अवगत नै छ। त्यति बेलामा मैले तत्कालै बजेट पनि छुट्याएको थिएँ, तर त्यो अनुसार काम हुन नसक्नु दुखद कुरा हो। अहिलेको सरकारलाई हामी यसबाट सचेत गराउनेछौँ भन्दै उनले बताएका छन्। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले निर्वाचित जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास कुनै पनि बहानामा उचित र सही नहुने बताएका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै थापाले सांसद विकास कोषको रकमबारेमा अनावश्यक प्रचार भइरहेको भन्दै सांसदहरूलाई कोष नभएर योजना सिफारिस गर्ने अधिकार रहेको बताएका छन्। यसबाट व्यवस्था विरोधी अस्थिरता र अराजकतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र आम मतदाता थप असन्तुष्ट र निराशा हुनेछन् भन्दै थापाको भनाइ छ। उनले निर्वाचन क्षेत्रको विकास प्रक्रियामा निर्वाचित सांसदको भूमिकालाई प्रभावकारी, अटुट र अन्योन्याश्रित जोड्नु अनिवार्य रहेको पनि बताए। तर समाजमा एक थरी मानिसहरूले यस कार्यलाई अलग गर्नुपर्छ भनेर वाहियात छलफल, बुद्धि विकासका साथै पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेको पनि उनले आरोप लगाएका छन्। 165 निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरू आफ्नो क्षेत्र र जिल्लाको विकासमा सक्रिय योगदान दिने पार्टीको स्पष्ट घोषणापत्र र प्रतिबद्धतासहित मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत अवस्थालाई एक्का राख्नुपर्छ भन्दै थापाले भने सांसदहरूलाई कोष होइन, योजना सिफारिस गर्ने अधिकार दिँदा त्यस विरुद्ध किन बकवास गरिन्छ? बजेटमा छलफल, बहस र पारित गर्ने संवैधानिक कानुनी अधिकार नै हो भन्दै उनले बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकार ढल्ने अवस्थामा पुगिसकेको बताएका छन्। पोखरामा पत्रकारहरूसँग कुरा गर्दै उनले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार ढलेमा नयाँ सरकारको नेतृत्व कंग्रेसले गर्नुपर्ने बताएका छन्। सरकार ढल्यो भने पहिलोले दावी गर भनेका छौँ। तेस्रो पार्टीले 18 महिना सरकार चलाएर रेकर्ड बनाएका छौँ। दोस्रोले पनि एक वर्ष चलाएको छ। उनले भने अब पहिलोलाई बहुमत एमाले र माओवादी बिना पनि पुग्छ। पहिलोले नेतृत्व दावी गर भन्ने हाम्रो भनाइ हो। बहुमत नै पुगेन भने हामी सोध्छौँ भन्दै उनले बताए। पहिलो पार्टीले सरकार नचलाए फ्रेस म्यान्डेटका लागि जनतामा जानु उपयुक्त हुने उनको सुझाव छ। कंग्रेस र एमाले एकअर्कालाई तर्साउन माओवादीसँग संवाद भएको हल्ला गरिएको भन्दै उनले त्यस्तो हल्लामा कुनै सत्यता नरहेको बताएका छन्। उनले वर्तमान सरकार माओवादीका कारण नभई आफ्नै कारण ढल्ने पनि दावी गरे। गभर्नर नियुक्ति प्रकरणले सरकार ढल्ने अवस्थामा बनेको पनि पुनको बुझाइ थियो। उनले अहिले चर्चा गरिएका व्यक्तिहरू गभर्नर नियुक्त नहुने पनि तर्क गरेका छन्। गभर्नर खाली हुनुभन्दा एक महिना अघि नयाँ गभर्नर सिफारिस हुनुपर्थ्यो। अहिले रिक्त भएको 2 महिनासम्म नियुक्त हुन सकेको छैन। उनले भने अहिले चर्चा गरिएका मान्छे पनि नियुक्त हुँदै हुँदैनन्, किनकि उनीहरू पनि बिचौलियाले रुचाइएका व्यक्ति होइनन्। यही कारण सरकार ढल्ने जस्तो भइरहेको छ। सरकार बिचौलियाले नै सञ्चालन गरिरहेको पुनले दावी समेत गरेका छन्।
नेपाली कंग्रेसका शिक्षा विभाग प्रमुख नयनसिंह महरले शिक्षकसँग सहमति गरेका विषय कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। कंग्रेस केन्द्रीय सदस्य समेत रहेका महरले आज नेपाल शिक्षक संघ काठमाडौँ महानगरका पदाधिकारीसँग भएको छलफलका क्रममा सरकारलाई सहमतिबाट पनि पछि नहट्न आग्रह गरेका हुन्। शिक्षकका माग सम्बोधनका लागि नेपाल शिक्षक महासंघसँग सरकारले पटक पटक गरेका सम्झौता कार्यान्वयन हुनुपर्छ। यसका साथै संविधानमै व्यवस्था भएको गुणस्तरीयता सहित निशुल्क शिक्षाको प्रबन्ध कार्यान्वयन कसरी गर्ने, 3P को अवधारणा अनुसार निजी लगानी संरक्षण कसरी गर्ने भन्ने विषयलाई विधेयक मार्फत ल्याउनु पर्ने उनले भनेका छन्। शिक्षकहरूको एक महिने आन्दोलनको मर्मअनुसार सरकारले वैशाख 17 गते गरेको सहमति कार्यान्वयन गर्नुपर्नेमा महरको जोड छ। शिक्षकलाई निश्चित भएर परिवार पाल्न सक्ने र जीवनयापन गर्न सक्ने सेवा सुविधा नदिएमा उनीहरूले चिन्ता बोकेर गुणस्तरीय शिक्षा दिन नसक्ने मानवीय मर्मलाई समेत बुझ्न उनले सरकारसँग आग्रह गरेका छन्। शिक्षकले आधारभूत कुरा पूर्तिका लागि पनि चिन्ताले थिचिनुपर्ने अवस्था भएमा गुणस्तरीय शिक्षा दिन नसक्ने भएकाले यसतर्फ राज्य गम्भीर हुनुपर्ने उनको धारणा छ। उता शिक्षक महासंघले सरकार आफूहरूका मागप्रति अनुदार रहेको आरोप लगाउँदै आएको छ। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले उपसमितिको प्रतिवेदन थुप्रै सवालमा अहिले दर्ता भएको विधेयक भन्दा पनि अनुदार र शिक्षक कर्मचारी विरोधी भएको देखिएको आरोप समेत लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले नेपाली कंग्रेसका सांसदहरूको उपस्थिति संसदमा कम रहेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कंग्रेस सांसदहरू संसदमा कम रहेको बताइन्। उनले कंग्रेसका सांसदहरू आज गभर्नर खोज्ने हो कि प्रधानमन्त्री खोज्न गएको भन्दै प्रश्न गरिन्। ठूलो पार्टी भइसकेपछि संसदमा पनि ठूलो उपस्थिति हुन जरुरी रहेको उनको भनाइ छ। आज त नेपाली कंग्रेसका माननीय ज्यूहरू त 7-8 जनादेखि बढ्ता त देखिँदैन नि, उहाँहरू कता जानुभयो? गभर्नर खोज्न जानुभयो कि प्रधानमन्त्री खोज्न जानुभयो? तपाईँहरू एकदमै कम संख्यामा हुनुहुन्छ, ठूलो पार्टी भएको भनेर मलाई त शङ्का लागेको छ भन्दै उनले भनिन्। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारले भूमि विधेयक गलत ढङ्गले ल्याएको भन्दै करेक्सन गर्न आग्रह गरेका छन्। विधेयकमाथि प्रतिनिधि सभामा छलफलको क्रममा उनले भूमि राज्यको हुनुपर्ने बताएका छन्। उनले भने, आज कम्युनिस्ट पार्टीको मान्छे प्रधानमन्त्री पनि हुनुहुन्छ, भूमि मन्त्री पनि कम्युनिस्ट पार्टीकै हुनुहुन्छ। यस्तो बेलामा थोरै मान्छे धनी बन्दै जाने, अधिकांश मानिसहरू गरिब बन्दै जाने कुरामा भूमि पनि एउटा माध्यम बनेको छ। भूमि राज्यको हुनुपर्छ, व्यक्ति, सामाजिक सङ्घ संस्था, कम्पनीको भन्दा पनि भूमि राज्यको हुनुपर्छ। उनले सबै भूमि सरकारको स्वामित्वमा ल्याउनु पर्ने बताएका छन्। उनले विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूको नाममा रहेको स्वामित्व कित्ता नम्बर र लाल पूर्जा आजदेखि खारेज गर्नुपर्ने प्रस्तावलाई समेत अघि सारेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सर्वसाधारणका लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको बताएका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद कुँवरले भने, सर्वसाधारणका लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको छ। सांसद कुँवरले राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रको लागि सम्पूर्ण जीवन समर्पित गरेका व्यक्ति एवं जनप्रतिनिधिको उपचारमा सरकार अनुदार रहेको अथवा अनुदार बनेको टिप्पणी गरे। राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रको लागि सम्पूर्ण जीवन समर्पित गरेका व्यक्ति र पूर्व जनप्रतिनिधिको उपचारमा सरकार अनुदार बनेको छ। उनले भने, पटक पटक काभ्रे जिल्लाबाट निर्वाचित पूर्व सांसद गोविन्दनाथ उप्रेती लामो समयदेखि सिकिस्त बिरामी भई अस्पतालमा हुनुहुन्छ। उहाँको उपचारका लागि सरकारसँग माग गर्दछु। कुँवरले वर्षायामसँगै हावाहुरीबाट देशका विभिन्न स्थानमा दुखद घटना घट्न थालेकाले हावाहुरीबाट हुने क्षति न्यूनीकरणमा सरकारको ध्यानाकर्षण समेत गराएका छन्। वर्षायामसँगै हावाहुरीबाट देशभर विभिन्न ठाउँमा घटनाहरू घटेका छन्। हावाहुरीकै कारण कैलालीमा एकजनाको मृत्यु भएको छ। उनले भने, वर्षासँगै हावाहुरीबाट हुने क्षतिमा न्यूनीकरणमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले बताए। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले आफ्नो निर्वाचन क्षेत्रमा अलपत्र परेका विकासका योजनाहरू समयमै पूरा हुने गरी काम अघि बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद नेम्वाङले इलाम क्षेत्र नम्बर 2 का योजनाहरू अलपत्र हुँदा विकासका सम्भावना पनि अधुरो रहेको बताएका छन्। सुशासन केवल प्रशासनिक दक्षताको मात्रै कुरा नभएको भन्दै राज्यले बनेका योजनाहरूलाई समयमै पारदर्शी रूपमा पूरा गर्ने उत्तरदायित्व पनि लिनुपर्ने जिकिर गरे। सुशासन केवल प्रशासनिक दक्षताको कुरा होइन, यससँगै नैतिक र इमान्दारिता पनि गहिरो रूपमा जोडिएको विषय हो। हामीले योजना बनाउने मात्रै त्यसलाई समयमै पारदर्शी रूपमा पूरा गर्ने उत्तरदायित्व राज्यको हुन्छ, सांसद नेम्वाङले भने। इलामका महत्त्वपूर्ण योजनाहरू जस्तै राजदुवाली, केचना कञ्चनजङ्घा, चुली, सिमलगेला, तेलकुनी, राँके, गैरे, रवि राँके भेडेटार, दमक चिसापानी, नेपालटार, मंगलबारे गजोरमुखी मार्गसँगै दोभान सडके, पुवा खोला, ठाडे खोला पुल जस्ता अरू धेरै पूर्वाधारहरू समयमै पुरा नसकेको प्रति चिन्ता व्यक्त गरे। जब हामी शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि क्षेत्रका समग्र विकासको कुरा गर्छौं, त्यहाँसम्म सहज पहुँचका लागि पनि यातायात पूर्वाधार अनिवार्य शर्त हो। बाटो र पुल बिना यी विकासका सम्भावना पनि अधुरै हुन्छन्। उनले भने, त्यसकारण सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै यी योजनाहरूले हालसम्म किन प्राथमिकता प्राप्त गर्न सकेन, गहिरो समीक्षा होस् र यथाशीघ्र निर्माण कार्यलाई थालनी र तीव्रता दिई समय सीमाभित्रै काम थालनी र पूरा होस् भनी आग्रह गर्न चाहन्छु भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले संसदमा काम गर्ने मर्यादा पालकहरूलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै लामाले सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म सांसदहरूको सुरक्षाका लागि बस्ने गरे पनि सरकारले खाजा र भत्ताको व्यवस्था नगरेको गुनासो गरेकी हुन्। उनले भनिन्, यहीँ उभिरहनुभएका मर्यादा पालकहरूको समस्या सुनवाई गरियोस्। सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म हाम्रो सुरक्षाको निम्ति खटिरहनुहुन्छ, तर उहाँहरू न आवाज बनेर आफ्नो आवाज बुलन्द गर्न सक्नुहुन्छ, न आन्दोलनमा जान नै सक्नुहुन्छ। तर सरकारले उहाँहरूलाई खाजा र भत्ताको व्यवस्था पनि गरेको छैन। आन्दोलन नगरी सुरक्षा दिइरहनुभएका उहाँहरूलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली कंग्रेसकी सांसद रमा कोइरालाले ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै कोइरालाले एलपी ग्यास सिलिन्डर सार्दा ठग्ने काम गरेको भन्दै आपत्ति जनाएकी हुन्। उनले एलपी ग्यासका धेरै प्रकारका सिलिन्डरहरू बजारमा रहेको र ग्यासको अभावको नाटक गरेर सिलिन्डर साट्न लगाई ठग्ने काम गरिएको बताइन्। उनले भनिन्, एलपी ग्यासका धेरै प्रकारका सिलिन्डरहरू बजारमा छन्, तर कहिले कहिले कम्पनी अनुसार ग्यास अभाव गरिन्छ। ग्यासको अभाव भएको लामो समयपछि उपभोक्ताले ग्यास लिन जाँदा यो कम्पनीको ग्यास छैन, सिलिन्डर साट्नुस् भनिन्छ। सिलिन्डर साट्न कसैले 500 कसैले 5000 तिरेर बाध्यतामा पारेर उपभोक्ताहरूले सिलिन्डर साट्छन्। सरकारको अनुगमन गर्ने निकाय छैन। सभामुखज्यू, यो देशमा ग्यास एउटै अलग अलग कम्पनीले दर्ता गराइसकेपछि सिलिन्डर साट्नका लागि उपभोक्ताहरूसँग किन फेरि पैसा थपिन्छ? सरकारले यस्ता कामको निगरानी गरोस्। धनुषाको बटेश्वर गाउँपालिका कार्यालयमा अख्तियारले छापा मारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दियावास कार्यालयको टोलीले सोमबार गाउँपालिका कार्यालयमा छापा मारेर अलपत्र र सेटिङका योजनाका फाइल नियन्त्रणमा लिएको छ। विभिन्न सञ्चार माध्यमहरूले सेटिङका योजना अलपत्र सम्बन्धी समाचार सार्वजनिक गरेपछि अख्तियारले कागजातहरू उपलब्ध गराउन पटक पटक पत्राचार गरे पनि कार्यालयले अटेर गरेको थियो। मंगलबार अख्तियारको टोली नै कागजात नियन्त्रणमा लिन पुगेको थियो भने तर फाइल राखेको दराजको साँचो 1.5 महिना अघि भ्रष्टाचार मुद्दा विशेषमा दर्ता भएपछि निलम्बित लेखाधिकृत सुमन पुरीसँग रहेको भन्दै कर्मचारीहरूले दिन मानेका थिएनन्। अख्तियारका एक कर्मचारीका अनुसार झण्डै 4 घण्टासम्म कागजात नदिएपछि दराजको तालचा फुटाएर कागजात लग्ने चेतावनी दिएपछि खोलेर फाइल दिएको थियो। अनियमितताको कारण कर्मचारीले काम गर्न नमानेपछि 4 वर्षदेखि अलपत्र परेका गाउँपालिका कार्यालय अगाडिको अधुरो महादेव मन्दिर वडा नम्बर 1 स्थित लक्ष्मी माध्यमिक विद्यालयको 4 कोठी अधुरो भवन लगायत आधा दर्जन बढी योजनाको फाइल अख्तियारले नियन्त्रणमा लिएको कार्यालयका कर्मचारीले बताएका छन्। तत्कालीन पालिका अध्यक्ष डम्बरबहादुर राउत छेत्रीको कार्यकालको अन्ततिर आर्थिक वर्ष 2078-79 मा प्रमुख प्रशासकीय अधिकृत रामजी जोशी, लेखाधिकृत पुरीले मिलोमतो गरी रौतहटको आरएन कन्स्ट्रक्सनलाई सेटिङमा टेन्डर र कोटेसन मार्फत झण्डै एक दर्जन योजना दिएको थियो। वडा नम्बर 2 स्थित सृजन प्रिय माध्यमिक विद्यालयको 8 कोठे भवन, पालिकाको प्रशासनिक कार्यालयको दोस्रो तल्ला, पालिकाको अगाडिको दलित बस्तीको बाटोको पिपिसी ढलान, वडा नम्बर 2 को धुमासन टोलमा बाटोमा पिपिसी ढलान, पाटो टोलमा सार्वजनिक दलान, वडा नम्बर 3 मा दलितको घर लगायतको काम आरएन कन्स्ट्रक्सनले गरेको थियो। सेटिङका योजनाहरूको काम हस्ताक्षर जथाभावी गरे पनि मन्दिर र लक्ष्मी माविको भवन अलपत्र परेको थियो। जनप्रिय माविको भवन भने पालिका अध्यक्षमा राम आशिष महतो निर्वाचित भएर आएपछि सोही कन्स्ट्रक्सनबाट गरिएको थियो। आरएन कन्स्ट्रक्सनलाई टेन्डरका योजनाहरू 1% सम्म समेत बिलो कटेको छैन। सेटिङको योजनाको काम पालिकाका बहालवाला इन्जिनियर जितेन्द्र यादवलाई जिम्मेवारीविहीन बनाएर करारमा इन्जिनियर सौरभ कुशवाहालाई राखेर बर्दियाबाटै कागजात तयार पार्ने काम भएको थियो। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर 3 अन्तर्गत थाइल्यान्डसँगको अन्तिम खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। नेपाल थाइल्यान्डसँग 78 रनले पराजित हुँदै एसिया छनौटको उपविजेतामै सीमित रह्यो। थाइल्यान्ड अपराजित रहँदै एसिया छनौटको उपाधि जित्न सफल रह्यो। थाइल्यान्डले दिएको 159 रनको बलियो लक्ष्य पछाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 80 रन मात्र बनायो। नेपालका लागि कविता कुँवरले सर्वाधिक 24 रन बनाउँदा राजमती ऐरी 20 रनमा not out रहिन्। रुबिना छेत्रीले 12 रन बनाइन्। थाइल्यान्डका लागि ओनिचा कामाचोम्फुले ह्याट्रिक सहित 4 विकेट लिइन्। उनले 19औं ओभरमा रोमा थापा, ईश्वरी विष्ट र रिया शर्मालाई आउट गरेकी थिइन्। त्यस्तै थिपाच्छा पुथाबङले 3 विकेट लिइन्। सुलिपर्ण लाओमीले 1 विकेट लिएकी थिइन्। त्यसअघि थाइल्यान्डले 20 ओभरमा 2 विकेट गुमाएर 158 रन बनाउँदै नेपाललाई 159 रनको लक्ष्य दिएको थियो। थाइल्यान्डका लागि नानपत कोन्चारोन्काईले अभिजित 50 रन बनाइन्। उनले 28 बलमा आक्रामक अर्धशतक बनाएकी हुन्। विशेष गरी विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग पराजित भएको छ। मुलुककै सबैभन्दा ठूलो तरकारी बजार काठमाडौँको कालीमाटी तरकारी बजारमा भित्रीको हरियो धनियाँमा लगभग 100% मात्रामा विषादी भेटिएको छ। काभ्रे प्लान्चोकबाट बिक्रीका लागि कालीमाटी बजारमा आज ल्याएको हरियो धनियाँमा 99.379% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले आज कालीमाटी तरकारी बजारका 17 पसलको 17 थरी तरकारी तथा फलफुल परीक्षण गरेको थियो। परीक्षणको क्रममा हरियो धनियाँमा उक्त मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको उक्त धनियाँ उपयोग अयोग्य रहेको जनाइएको छ। सरकारले रुकावट प्रतिशतको दर 35% भन्दा कम हुँदा उपभोगयोग्य मानेको छ। 35 देखि 45% पाइए केही दिन राखेर मात्र उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। यस्तै 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। आज सुनको भाउ स्थिर रहेको छ। आज अघिल्लो दिनकै मूल्य प्रति तोला 1,84,800 रुपियाँमा सुनको कारोबार हुने नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। वैशाख 9 गते सुनको भाउ हालसम्मकै उच्च 1,97,900 रुपियाँसम्म पुगेको थियो। उच्च मूल्यबाट हालसम्म करिब 13,000 रुपैयाँ घटेको छ। आज चाँदीको भाउ तोलामा 5 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,945 रुपियाँ रहेको चाँदीको मूल्य आज भने 1,940 रुपियाँमा झरेको महासंघले जनाएको छ। रुकुम पश्चिमबाट आएको बस तनहुँको डुम्रेमा दुर्घटना हुँदा 7 जना यात्रु घाइते भएका छन्। दुर्घटनामा रुकुम पश्चिम बाँकेबाट गाउँपालिका 7 का 49 वर्षीय हरिशचन्द्र खत्री, मुसिकोट नगरपालिकाका 35 वर्षीय चन्द्रबहादुर रावल, रानीबेरी नगरपालिका 4 की 17 वर्षीय बिन्दु ओली, 50 वर्षीय भद्रबहादुर ओली, रुकुम पश्चिमकै गाउँपालिका नखुलीको 45 वर्षीय शर्मिला पाण्डे, बस चालक नुवाकोटका 30 वर्षीय संजोग नेपाली र टिप्पर चालक जिल्ला तनहुँ भानु नगरपालिका 12 का 44 वर्षीय शङ्कर अधिकारी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार घाइते भएका हरिशचन्द्रको खुट्टा भाँचिएको छ। उनलाई उपचारका लागि चितवन मेडिकल कलेजमा पठाइएको छ भने अन्य सबैको अवस्था सामान्य छ। उनीहरूको लक्ष्मी अस्पताल डुम्रेमा उपचार भइरहेको छ। प्रदेश 101 001 ख 4152 नम्बरको बस विपरीत दिशामा रहेको बागमती प्रदेश 01 001 अ you 0057 नम्बरको टिप्पर आज बिहान बन्दीपुर नगरपालिका 1 डुम्रे नजिक ठोकिएका हुन्। प्रहरीका अनुसार सो टिप्पर मुगलिन पोखरा सडक खण्ड विस्तार आयोजनाको हो। इजरायली आक्रमणबाट सोमबार रातिदेखि मंगलबारसम्म गाजापट्टीमा कम्तीमा 60 जनाको मृत्यु भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। इजरायलले हालैका दिनहरूमा यस क्षेत्रमा अर्को ठूलो आक्रमण सुरु गरेको छ र हमासले कब्जा गरेका दर्जनौं बन्धकहरूलाई फिर्ता गर्ने तथा उग्रवादी समूहलाई नष्ट गर्ने लक्ष्य राखेको बताएको छ। सोमबार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अनिकालको डर उत्पन्न गरेको यस क्षेत्रका 20 लाख प्यालेस्टाइनीमाथिको नाकाबन्दी हटाउन दबाब दिएको बताउँदै पहिलो पटक 2.5 महिनामा गाजामा सहायता ट्रकहरूको सानो संख्या प्रवेश गर्न अनुमति दिन थालेका हुन्। तर संयुक्त राष्ट्रसङ्घका निकायहरूले प्रवेश गरेका थोरै ट्रकहरू खाद्यान्न, औषधि र अन्य आपूर्तिको विशाल आवश्यकता पूरा गर्न कहीँ पनि पर्याप्त नभएको बताएका छन्। यस वर्षको सुरुमा युद्धविरामको समयमा दैनिक 600 ट्रक प्रवेश समेत गरेका थिए। उत्तरी गाजामा एक परिवारको घर र एक विद्यालय बनेको आश्रयमा भएका दुई आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु भएको छ र तीमध्ये आधाभन्दा बढी महिला र बालबालिका रहेको गाजा स्वास्थ्य मन्त्रालयले जनाएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भनी मलाई बिदा दिनुहोस्। नमस्कार।